आदरणीय विद्यार्थी साथीहरू, जुन 6वटा पुस्तकको बारेमा मैले तपाईहरूलाई भन्ने प्रयत्न गरेँ, यदि तपाईँले ती पुस्तकहरूलाई दिल र दिमाग दिएर पढ्नुहुन्छ भने मलाई पूर्ण आशा छ र विश्वासका साथ म यो कुरा भन्न सक्छु कि तपाईँहरूको जीवन ती पुस्तकहरूले परिवर्तन गर्न सक्छन् र गर्ने पनि छन्, यदि तपाईँहरूले दिल र दिमाग दिनुभयो भने यो फ्री समयमा। विद्यार्थी साथीहरू, 6 महिनाको समयमा तपाईँहरूलाई के गरौँ कसो गरौँ लाग्छ भने र तपाईँसँग कुनै आधार छैन, केही काम यताउता सिप सिक्ने जस्तो कुनै पनि स्रोत साधन जुटेको छैन भने तपाईँहरूले यो पुस्तकहरू पढ्नुहोस्। पुस्तकहरू पढेर आफ्नो समयलाई सदुपयोग गर्नुहोस् है। सिप हुनेले सिपमा काम गर्नुहोस्, कुनै बाहिरको तयारी गर्ने यताउता हरेक प्रकारका मान्छेको थटहरू हुन्छ होइन, आफ्नो विचार अनुसार हुन्छ, आफ्नो लक्ष्य अनुसार काम गर्ने मान्छेले चाहिँ लक्ष्य अनुसार काम गर्नु पर्यो होइन। अब बुक, तर म एटलिस्ट यो कुरा चाहिँ भन्छु कि जसले मलाई हेर्नुहुन्छ, हेर्ने नहेर्ने, चिन्ने नचिन्ने सम्पूर्णजनाले अथवा सबै मानिसले आफ्नो जीवनमा बुक पढ्नुपर्छ। आजका पढ्ने व्यक्तिहरू भोलिका नेतृत्वकर्ता हुन्छन्। Today the reader, tomorrow will leader. So विद्यार्थी साथीहरू, बुक पढ्नु भनेको एकदमै राम्रो कुरा हो। सो यो कुरालाई कसरी बुझ्नु भन्दाखेरि हाम्रो समाजले हामीलाई के सिकायो त? केवल पढ्नुपर्छ, सिलेबसहरू होइन, अनि पास हुनुपर्छ, राम्रो मार्क्स ल्याउनुपर्छ भन्ने कुराहरू मात्रै समाजद्वारा मातापितालाई सिकाइयो, मातापिताद्वारा हामीलाई सिकाइयो, जुन पूर्णतया गलत धारणा हो। यदि तपाईँ शिक्षित हुनुभयो भने तपाईँका छोराछोरीहरूलाई आइलागेका समस्याहरू र विभिन्न प्रकारका परिस्थितिबाट तपाईँले जोगाउन सक्नुहुन्छ। तपाईँ मातापिता त बन्नुभयो र भविष्यमा बन्नुहुने पनि छ। यदि तपाईँ बन्नुहुनेछ भने तपाईँहरूले किन नसिक्ने त? जुन तपाईँका मातापिताहरूले तपाईँलाई सिकाएनन् त्यो कुरा तपाईँले आफ्ना सन्तानहरूलाई किन नसिकाउने हो? तपाईँहरूले आज सिक्नुभयो भने भोलि सिकाउन सक्नुहुन्छ। यदि सिक्नु नै भएको छैन भने कसरी सिकाउनुहुन्छ? तसर्थ विद्यार्थी साथीहरू, सम्पूर्ण व्यक्तिले, म त भन्छु सबै मानिसले आफ्नो जीवनमा पुस्तक पढ्नुपर्छ। पुस्तकको महत्त्व, पुस्तक भनेको चाहिँ कस्तो हो भन्दाखेरि पानी र माछाको सम्बन्ध पुस्तकबाट बुझ्न सकिन्छ। जसरी पानी बिना माछा बाँच्न सक्दैन, त्यसरी यदि सफल जीवनका लागि पुस्तक चाहिन्छ नै। तसर्थ मैले भनेका पुस्तकहरू अध्ययन गर्नुहोस् होइन। अब त च्याट जिपिटीहरूको, अब त सोसल मिडियाहरूको होइन धेरै बिगबिगी छ, यताउता छ, धेरै प्रचलनमा छन्, तिनको युज गर्नुहोस् होइन। कसरी छोटो समयमा पढ्न सकिन्छ भन्ने कुराहरू ध्यान दिनुहोस् र पुस्तक पढ्नुभयो भने तपाईँको जीवन परिवर्तन हुन्छ भन्ने कुरा प्रस्तुत गर्दै आजको यस भिडियोबाट बिदा हुन्छु। धन्यवाद।